बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्का पनि सन्चै हुनुहुन्छ। आज पढ्नको लागि तपाईहरु आफ्नो कार्यपुस्तक कापी कलम लिएर तयार भइसक्नु भएको छ। आज हामी कक्षा 1 को नेपाली विषयमा रुचि र बानी विषय क्षेत्रको पाठ सत्र लिएर आएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु पनि आफ्नो कार्यपुस्तकको पाना नम्बर 83 पल्टाउनुहोस् है। यस पाठमा आज हामी ङ र च वर्णमा मात्रा लागेर भन्ने नयाँ नयाँ शब्दको बारेमा हामी सिक्नेछौँ। यस पाठमा हामी गीत गाउँछौँ, चित्र वर्णन गर्छौँ, खेल खेल्छौँ, रमाइलो गर्नेछौँ। आजको कक्षा रमाइलो हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुसँग यो चित्रको बारेमा छलफल गर्नेछु। यो चित्रमा तपाईहरुले के के देख्नुहुन्छ? एकचोटि चित्र हेरेर भन्नुहोस् त, सुनाउनुहोस् त। विद्यार्थी भाइ बहिनीहरू, यो के को चित्र होला? यो अनि यो के को चित्र होला? स्याबास भाइ बहिनीहरू, यो फ्याउरोको चित्र हो। यो चाहिँ बिरालाको चित्र हो। फ्याउरो र बिरालो के गर्दैछन्? स्याबास भाइ बहिनीहरू, फ्याउरो चाहिँ नङ्ग्र्याउँदैछ, बिरालो चाहिँ दौडँदैछ। विद्यार्थी भाइ बहिनीहरू, यो बिरालोलाई चाहिँ न्याउरो पनि भन्छन्। न्याउरो किन न्याउरो भने होला? बिरालो कसरी कराउँछ? न्याउ न्याउ गर्छ नि, त्यो भएर बिरालोलाई न्याउरो पनि भनिन्छ। फ्याउरो र न्याउरो खेल्दैछन्, दौडँदैछन्। न्याउरो चाहिँ कहाँतिर दौडँदैछ? न्याउरो चाहिँ झाङतिर दौडँदैछ। स्याबास भाइ बहिनीहरू, अब यही चित्रको बारेमा हामी एउटा गीत गाउँछौँ। फ्याउरो र न्याउरोको बारेमा तपाईहरुले चित्रमा जे देख्नुभयो नि त्यसको बारेमा अब हामी गीत गाउँछौँ। यो गीतलाई म गाएर तपाईहरुलाई सुनाउँछु अनि तपाईहरुले पछि फेरि म सँगसँगै गाउनुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। ल, न्यार गर्छ न्याउरो, नङ्ग्र्याउँछ फ्याउरो, उफ्री हिँड्दा ढ्वाङमा न्याउरो खस्यो झाङमा। न्यार गर्छ न्याउरो, नङ्ग्र्याउँछ फ्याउरो, उफ्री हिँड्दा ढ्वाङमा न्याउरो खस्यो झाङमा। अर्को कविता, चना खान्छ फ्याउरो, चाचा ल्याउँछ न्याउरो, लिची चिउरा देखेर न्याउरो आयो कुदेर। चना खान्छ फ्याउरो, चाचा ल्याउँछ न्याउरो, लिची चिउरा देखेर न्याउरो आयो कुदेर। आहा, रमाइलो छ है भाइ बहिनीहरू। अघि भनेकै चित्रमा भनेकै कुरा अब यहाँ कवितामा पनि आयो नि त। न्यार गर्छ न्याउरो, न्याउरो के गर्छ रे? न्याउरो न्यार न्यार गर्छ, न्यार गर्छ है। अनि त्यसपछि फ्याउरोले चाहिँ के गर्छ? नङ्ग्र्याउँछ फ्याउरो। न्याउरोलाई फ्याउरोले देखेपछि अब के गरौँ के गरौँ कसो गरौँ हुन्छ उसलाई, अनि भैँमा खुत्रुक खुत्रुक नङ्ग्र्याउन थाल्छ। उफ्री हिँड्दा ढ्वाङमा न्याउरो खस्यो झाङमा। यो चित्रमा हेर्नुहोस् त, यो झाङ छ नि, फ्याउरो र न्याउरो दौडिन थाले, उफ्रिन थाले, अनि न्याउरो चाहिँ झाङमा पर्यो। अनि फ्याउरोले चाहिँ के खाने रहेछ त? चना खान्छ फ्याउरो। फ्याउरोले चाहिँ चना खाने रहेछ। चाचा ल्याउँछ न्याउरो। न्याउरोले चाहिँ चाचा ल्याउँदो रहेछ, खेल्ने कुरा होइन। लिची चिउरा देखेर न्याउरो आयो कुदेर। उसलाई चाहिँ लिची चिउरा खुब मनपर्ने रहेछ। कसलाई भाइ बहिनीहरू? न्याउरोलाई। स्याबास भाइ बहिनीहरू, आज हामी यो न्याउरोमा भएको ङ र च वर्ण बारेमा हामी सिक्नेछौँ। न्याउरो कवितामा ङ वर्ण र च वर्णको बारेमा आज हामी सिक्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, यस कवितामा ङ, न्याउरो यस्तो ङ वर्ण तपाईहरुले पहिचान गर्नुहोस् है। हेर्नुहोस् त, ढ्वाङ, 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 तपाईहरु पनि भन्नुहोस् त, ढ्वाङ। ढ्वाङ भन्दा पछिल्लो वर्ण ङ छ, यस्तो ङ छ हैन। झाङ, तपाईहरु भन्नुहोस् त, झाङ, झाङ, उफ्री हिँड्दा ढ्वाङमा न्याउरो खस्यो झाङमा। झाङमा, झाङ भन्दा पछिल्लो वर्ण ङ छ। त्यस्तै चना खान्छ फ्याउरो, चनाको पहिलो वर्ण च, चना खान्छ फ्याउरो, पहिलो वर्ण च। चाचा ल्याउँछ न्याउरो, चाचा, चाचाको वर्ण च वर्णमा आकार लागेपछि चा भयो हैन। चा चा, च वर्णमा आकार लागेपछि चा। चाचा ल्याउँछ न्याउरो। लिची चिउरा देखेर, लिची, लिचीको ची, चैका ची पनि च वर्णबाट भयो, चिउराको ची पनि च वर्णमा इकार लगाएर ची भयो। लिची चिउरा देखेर न्याउरो आयो कुदेर। कवितामा अब यहाँ प्रयोग भएका शब्दहरू हेर्नुहोस् है भाइ बहिनीहरू। झाङ, हेर्नुहोस् त भाइ बहिनीहरू, झाङ, झाङको पछिल्लो वर्ण ङ। अर्को शब्द हेर्नुहोस्, ढ्वाङ। अर्को शब्द ढ्वाङ, ढ्वाङको पछिल्लो वर्ण ङ। उफ्री हिँड्दा ढ्वाङमा, हैन, उफ्री हिँड्दा ढ्वाङमा न्याउरो खस्यो झाङमा। भाइ बहिनीहरू, अब च वर्ण हेर्नुहोस्, चना, चना, चना कसले खायो? चना फ्याउरोले खायो। चना खान्छ फ्याउरो। अर्को च वर्णबाट हेर्नुहोस् त, चना, लिची, चिउरा। चना चाहिँ कसले खायो? चना फ्याउरोले खायो। लिची र चिउरा चाहिँ न्याउरोले खायो। भाइ बहिनीहरू, अब तपाईँहरू पनि भन्नुहोस् त, झाङ, ढ्वाङ, चना, लिची, चिउरा। आज हामी ङ र च वर्णबाट बनेका यस्ता शब्दको बारेमा आज हामी सिक्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, न्यार गर्छ न्याउरो जस्तै ङ वर्णबाट बनेका कविता जस्तै यस्तो कविता चाहिँ अङ्ग्रेजीमा पनि आउँछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ चित्र हेर्नुहोस् त, अन्त्यमा ङ उच्चारण हुने कविता चाहिँ अङ्ग्रेजीमा पनि हुन्छ। यहाँ बहिनीले के गर्दै हुनुहुन्छ नि? बहिनीले कपाल कोर्दै हुनुहुन्छ। कपाल कोर्नेलाई अङ्ग्रेजीमा कम्बिङ भन्छ। कम्बिङ भन्दाखेरि पछाडि पनि ङ आउँछ नि, ङको आवाज आउँछ नि, हैन? अनि यो तल न्याउरो सुतिराखेको छ नि, न्याउरोलाई चाहिँ अङ्ग्रेजीमा क्याट भन्छ है भाइ बहिनीहरू, न्याउरोलाई क्याट भन्छ। अब यो पछाडि ङ उच्चारण हुने कविता म तपाईँहरूलाई सुनाउँछु है त। त्यो कविता चाहिँ यो यसले गाउँछ। यो सानो मेरो पनि सानो पुतली छ है। अब सुन्नुहोस् है त, यसले कसरी गाउँछ। पछाडि ङ वर्ण भएको ङ आवाज आउने है त। हेर्नुहोस्, अब सुन्नुहोस् है त। I am brushing, I am brushing, I am washing, I am washing, I am combing my hair. I am sitting, I am sitting, I am dancing, I am dancing, I am looking cat is there. I am looking cat is there. भाइ बहिनीहरू, अब यसले भनेको ब्रसिङ गर्दा पछाडि ङ, ब्रसिङ गर्दा ङ ध्वनि आयो, ङको आवाज आयो। वासिङ गर्दा ङको आवाज आयो। कमिङ गर्दा ङको आवाज आयो। सिटिङ गर्दा ङको आवाज आयो। होइन त भाइ बहिनीहरू? I am looking cat is there भन्दा पनि, लुकिङ भन्दा पनि ङको आवाज आयो। यस पछाडिको वर्णमा ङ आउने धेरै शब्दहरू हुन्छन् भाइ बहिनीहरू। अब हामी अर्को चित्र वर्णन गरौँ। यो चित्र हेर्नुहोस् त, चित्रमा तपाईँहरू के के देख्नुहुन्छ? यो चित्रमा भन्नुहोस् त कतिजना भाइ बहिनीहरू हुनुहुन्छ? गर्नुहोस् त, 1 2 3 जना हुनुहुन्छ। स्याबास। उहाँहरू के के गर्दै हुनुहुन्छ त? उहाँहरू कोही चङ्गा उडाउँदै हुनुहुन्छ, कोही चाचा खेलाउँदै हुनुहुन्छ, कोही चम्चाले चना दिँदै हुनुहुन्छ, होइन? उहाँहरू चाहिँ को को हुन् त? उहाँहरूको नाम थाहा छ तपाईँहरूलाई? ल अनुमान गर्नुहोस् त, सम्झनुहोस् त। स्याबास भाइ बहिनी हुन्। चङ्गा चाहिँ चन्द्रले उडाए, चङ्गा चन्द्रले उडाए, चन्द्रिकाले चम्चाले चना दिइन्। चन्द्रिकाले चम्चाले चना कसलाई दिइन् त भन्नुहोस् त? चमेलीलाई दिइन्। उनी चाहिँ चमेली हुन् नि त। अनि त्यसपछि न्याउरो र चरा चाहिँ कुरा गर्न थालेछन्। न्याउरो र चराले के कुरा गरे होलान् तपाईँहरूलाई थाहा छ? उनीहरू पनि कुरा गर्दा रहेछन्। न्याउरो र चराले के भन्दा रहेछन् भने, उह हेर त माथि चङ्गा उडेको छ, यो चङ्गा कसले उडाएको त थाहा छ भनेर न्याउरोले चरालाई सोध्दो रहेछ। चराले भन्दो रहेछ, थाहा छ नि, यो चङ्गा त चन्द्रले उडाएको, ल हेर त माथि, अब यो चङ्गा माथि जान्छ कि चरा माथि जान्छ भनेर फेरि न्याउरोले भन्दो रहेछ। उनीहरू यसरी कुरा गर्दा गर्दै अनि चन्द्रिकाले चमेलीलाई चना खुवाउन थालिन्, चमेली चाचा खेलाउन थाले। अनि चौरमा अरू यो झाङ पनि थियो। अनि यो न्याउरो चाहिँ कुरा गरिसकेपछि झ्याङतिर गयो। अनि चमेली, चन्द्रिका र चन्द्र चाहिँ उनीहरू बेलुका घरतिर गए। भाइ बहिनीहरू, यो चित्र हेरेर तपाईँहरूले पनि आमा बुबाहरूलाई सुनाउनुहोस् है, दाइ दिदीलाई पनि सुनाउनुहोस् है, कति रमाइलो छ है विद्यार्थी भाइ बहिनीहरू। अब यो चित्र हेर्नुहोस् त। यो चित्रमा पहिला के देख्नुभयो? पलङ। हेर्नुहोस् त, यो पलङमा हामी सुत्छौँ होइन? आनन्द लाग्छ नि पलङमा सुतेपछि। पलङको पछिल्लो वर्ण चाहिँ के हो ल भन्नुहोस् त? पलङ, पलङ, पछिल्लो वर्ण ङ हो। भन्नुहोस् त, पलङ ङ। सबैले भन्नुहोस् त, पलङ ङ। अब अर्को चित्र हेर्नुहोस् त, यो के होला? यो चाहिँ चाङ। हेर्नुहोस् त, किताबको कति चाङ छ हैन, थुप्रो किताब। यो चाहिँ चाङ भयो। चाङको पछिल्लो वर्ण चाहिँ के छ त? पछिल्लो वर्ण पनि ङ छ। चाङ, चाङ ङ, चाङको पछिल्लो वर्ण ङ। अर्को चित्र हेर्नुहोस् त, यो के को चित्र हो? यो नङको चित्र हो। तपाईँहरू पनि नङ हेर्नु त, आहा कति राम्रो छ है, कति सफा छ। आमाहरूले त यो नङमा पालिस पनि लाउनुहुन्छ हैन, पालिस लगाउँदा नङ झनै राम्रो देखिन्छ। नङको पनि पछिल्लो वर्ण ङ छ। अब हेर्नुहोस् है त, मिल्यो कि मिलेन? पलङको पछिल्लो वर्ण ङ, चाङको पछिल्लो वर्ण ङ, चाङ ङ। हेर्नुहोस्, नङको पछिल्लो वर्ण ङ, नङ ङ। अब ङलाई पनि गोलो घेरा लगाऊ। अब तपाईहरूलाई ङ थाहा भइसक्यो। त्यस्तो ङ यहाँ पनि छ, हेर्नुहोस् है, यस्तो ङ यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। अब अर्को चित्र हेरौँ। हेर्नुहोस् त, यहाँ के के को चित्र छ? चराको चित्र छ, चुराको चित्र छ, चोलोको चित्र छ। अब यो चरा फुलको हाँगामा बसेको छ। चराको रङ निलो छ, चराको घाँटीमा पहेँलो रङ छ, फुलको रङ सेतो अनि गुलाबी छ।
पातको रङ हरियो छ। आहा, कति रमाइलो छ है। चरा, चराको पहिलो वर्ण चाहिँ के छ त? चरा च। भाइ बहिनीहरू, पहिलो वर्ण च भयो। त्यस्तो च यहाँ पनि छ, हेर्नुहोस् त, चरा च, यहाँ पनि च छ, चरा च। अब चोलोको पहिलो वर्ण चो, च उकार चो। चुराको पहिलो वर्ण च उकार चु। यो त हामीले मात्राको बारेमा पहिल्यै पढिसकेका छौँ। अब हेर्नुहोस् त, चराको पहिलो वर्ण च, चोलोको पहिलो वर्ण चो, चो घेरा लगाउनु भयो। चुराको पहिलो वर्ण चु। अब चुलाई पनि हामी घेरा लगाइदिन्छौँ। अब भन्नुहोस् त, चरा, चोलो, चुरा। भाइ बहिनीहरू, अब यो च वर्णलाई, यो च वर्ण, अब च वर्णमा मात्रा प्रयोग गर्दाखेरि के हुन्छ, कस्तो आवाज आउँछ तपाईहरुले भन्नुहोस् है। हेर्नुहोस् त, चलाई आ मात्रा लगाए। अब भन्नुहोस् त, चमा आ मात्रा चा, चमा इ मात्रा लगायो भने, चमा इ मात्रा लगाउँदा ची, चीबाट चिउरा, हैन त? चमा आ मात्रा लगायो भने चा, चाबाट चाचा। फरक भयो नि त। यो चा भयो, यो च वर्ण, यसमा आको मात्रा लाउँदा चा भयो, चा भन्ने आवाज आयो। यसलाई निकालेर इको मात्रा लगायो भने ची भयो। चमा इको मात्रा लाउँदा ची, चीबाट चिउरा। अब यो चमा हेर्नुहोस् त, अब म यो इको मात्रा निकालेर चमा उको मात्रा लगाउँछु। अब कस्तो आवाज आयो त? चमा उको मात्रा लगाउँदाखेरि चु भयो। चुबाट के भन्छ? चुबाट चुलो। भाइ बहिनीहरू, अब यो उको मात्रा पनि मैले निकाल्ने है त। उको मात्रा निकालेर म ओको मात्रा लगाउँछु। चमा ओकार लगाउँदा चो, चोबाट चोलो। सजिलो छैन त? कति सजिलो छ है। अब म फेरि यो मात्रा निकालिदिन्छु। अब म चलाई औ मात्रा लगाइदिन्छु। चमा औ मात्रा लगाउँदा चौ भयो। चौबाट चौबन्दी, चोबाट चोलो, चौबन्दी चोलो, हैन त भाइ बहिनीहरू? यसरी वर्णमा मात्रा लगाउँदाखेरि त्यो फरक फरक आवाज आउँछ। तपाईहरुले यो मात्राको बारेमा पहिलो पाठमा पनि सिकिसक्नु भएको छ, अहिले त जानिसक्नुभयो भाइ बहिनीहरू। अब हामी यता हेरौँ है त। अहिले भर्खर हामीले सिकेका कुरा यो ङ र यो च को बारेमा तपाईहरुले चिनिसक्नुभयो। अब यो ङ च कसरी लेख्ने? अब हामी ङ र च लेख्न सिकौँ है त। विद्यार्थी भाइ बहिनी, अब यता हेर्नुहोस्। हामी यस्तो ङ लेख्दैछौँ, यस्तो ङ बनाउँदैछौँ। यस्तो ङ बनाउँदाखेरि सबैभन्दा पहिला के गर्नुपर्छ हेर्नुहोस् है त। सबैभन्दा पहिला यस्तो ङ बनाउनको लागि थोरै धर्को तान्नुपर्छ। यो धर्कालाई यसरी जोडिदिनुहोस्, यसरी। ल, यसरी धर्का जोडेपछि यस्तो बन्छ। अब यो धर्काबाट यो आधा सी जस्तो छ, अङ्ग्रेजीको सी, यो सीलाई जोडिदिनुहोस्, यसरी जोड्नुहोस्, यस्तो बन्यो। सीको माथि टुपी जस्तो देखियो, यो हरियो रङ लगाए जस्तै देखियो। अब भाइ बहिनीहरू, अब के गर्नुहोस्, यो तलको थोपालाई जोडिदिनुहोस्। यो थोप्लो जोड्दा यस्तो भयो, यस्तो देखियो, यो हरियो रङ जस्तो। अब के बाँकी रह्यो? अब चाहिँ गोलो घेरा दिन बाँकी बस्यो, यसलाई पनि जोडिदिउँ। यसलाई जोडेपछि यस्तो भयो। अब यो सबैलाई जोडौँ है त, सबैलाई जोडेर टिक दिउँ है त। ल हेर्नुहोस् त, यी ङ बन्यो। ताली बजाउनुहोस् त सबैले। वाह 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 भाइ बहिनीहरू, कति राम्रो ङ बन्यो। अब यस्तो च बनाऊँ है त। यस्तो च बनाउँदाखेरि पनि यहाँ हेर्नुहोस्, यस्तो च बनाउनु पर्यो। पहिला यो तेर्सो धर्कोमा जोड्ने, अनि यस्तो बन्यो। त्यसपछि यो तलको थोप्लालाई जोड्ने, यस्तो बन्यो। यो हरियो लगाएको छ नि, यस्तो भयो। अब ठाडो धर्कोलाई जोड्ने, यस्तो बन्यो। अब यहाँ के बाँकी बस्यो? अब डिक दिने, यस्तो च बन्यो। हेर्नुहोस् त, अब म सबै जोड्छु, पुरा च बन्छ। तेर्सो अनि यता जोड्ने, ठाडो धर्को जोड्ने, अनि यता जोड्ने, पुरा च बन्यो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको कार्यपुस्तकमा पनि यस्तो छ। तपाईँहरूले पनि अब मैले अहिले भर्खर सिकाए जस्तै गरी तपाईँहरूले पनि आफ्नो कलमले कार्यपुस्तकमा जोड्नुपर्छ। ङ लेख्दाखेरि पहिला माथिको तान्ने, अनि अङ्ग्रेजी सी जस्तो बनाउने, अनि तल घुमाउने, अनि गोलो दिने, त्यसपछि डिक दिने, ङ। यो लेख्दाखेरि चाहिँ भन्दै लेख्दै गर्नुपर्छ है। अब यो ङ बन्यो नि, ङ बनेपछि ङ भन्नुपर्छ। अब पछि यो ङी भयो, ङी पनि पहिला ङ बनाउने थोरै, अनि यता घुमाउने, अनि यता घुमाउने, अनि यता गोलो दिने, अनि इकार दिने, अनि डिक दिने, ङी, ङ ङी। अब पढ्न पनि सुरु गरौँ है भाइ बहिनीहरू, पढ्न सुरु गरौँ है त। ङ ङी। अब अर्को के आयो? च आयो। च पनि पहिला तलको थोप्ला, अनि यता ठाडो, त्यसपछि डिक। अब पढ्नुहोस् त, ङ ङी च। कति रमाइलो भयो है, ङ ङी च। अब अर्को है त, च, चमा उकार छ, उकार दिने। अब फेरि पढ्ने, ङ ङी च चु। रमाइलो भयो, ङ ङी च चु। अब अर्को जनौँ, च उकार चो। अब पढ्नुहोस् है त फेरि। अब तपाईँहरू पढ्नुहोस् त पहिला, म देखाउँछु। स्याबास, पढ्नुभयो। अब म सुनाउँछु है। ङ ङी च चु चो, ङ ङी च चु चो। कति रमाइलो छ। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, मैले अहिले सिकाए जस्तै, यो लाइनमा सिकाए जस्तै यो बाँकी दुईटा लाइनका अक्षरहरू जोड्ने पालो चाहिँ तपाईँको है, तपाईँहरूले जोड्नुपर्छ। तपाईँहरूले यो थोप्ला जोडेर ङ ङी च चु चो, ङ ङी च चु चो तपाईँहरूले लेखेर देखाउनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, यो अक्षर लेख्दाखेरि लाइनमा जोडेर बराबरी हुने गरी राम्रो अक्षरमा लेख्नुपर्छ है भाइ बहिनीहरू। स्याबास। अब यता हेर्नुहोस् ल, हेर्नुहोस् त, यहाँ को देखियो? को को हुनुहुन्छ? आमा हुनुहुन्छ, छोरी हुनुहुन्छ है। तपाईँहरूलाई त्योभन्दा पहिला, त्यो पाठ पढ्दा हुनुभन्दा पहिला एउटा चित्र देखाउँछु है। अब चित्र हेरौँ है त, अर्को नयाँ चित्र, आँप, आँपको चित्र देखाउँछु तपाईँलाई। हेर्नुहोस् है त, यो चित्र हेर्नुहोस् त, यो के को चित्र हो? स्याबास भाइ बहिनीहरू, यो आँपको चित्र हो। कति मिठो हुन्छ है आँप, धेरै मिठो हुन्छ। पाकेको आँप मिठो हुन्छ, कति मिठो हुन्छ आँप। अर्को चित्र पनि देखाउँछु, के हो भन्नुहोस् त? यो सबैले भन्नुहोस्। स्याबास, चिन्नुभयो है। यो चाहिँ काँक्रो हो। यो आँप, यो काँक्रो। तपाईँहरूले काँक्रो पनि खानु भएको छ नि? आँप मिठो कि काँक्रो मिठो? स्याबास भाइ बहिनीहरू, दुवै मिठो है। अर्को एउटा चित्र हेर्नुहोस् है। यो चाहिँ भन्नुहोस् त, यो चाहिँ काइयो। हामी काइयोले कपाल कोर्छौँ। ल हेर्नुहोस्, भन्नुहोस् त, आँप, काँक्रो, काइयो। फेरि भन्नुहोस्, आप, काँक्रो, काइयो। अब तपाईहरुलाई म यसको शब्द पनि देखाउँछु है। हेर्नुहोस् त, यो के हो? यो के हो? तपाईहरुको पालो है मिलाउने चाहिँ, मैले त भन्दिनँ अहिले। यो चाहिँ आप, आप। यो के हो? आप। यो आप हो त? तपाईहरुले आप खानुभएको हो त? होइन, यो चाहिँ आप होइन। अब यो भन्नुहोस् त, यो चाहिँ आ, यो चाहिँ आप भयो। अब तपाईहरुले हेर्नुहोस् है त, भन्नुहोस् है त, आप, यो आप हो? होइन, यो आप हो। आप, आप र आप, यसमा फरक के छ त भने यहाँ चन्द्रबिन्दु छ। चन्द्रबिन्दुले अलाई अर्कै आवाज निकाल्छ, नाकबाट आउने आवाज आउँछ के, आ, हैन, आ बनाउँछ, आप। अब यो पढ्नुहोस् त, काक्रो। काक्रो हो त यो? होइन नि, यो त काँक्रो हो। काँक्रो, काँक्रोको तल चन्द्रबिन्दु छ नि, चन्द्रबिन्दु भएपछि कालाई कहाँ हुन्छ, आवाज छुट्टै आवाज हुन्छ, नाकको आवाज आउँछ। कहाँ गर्दा नाकबाट आउँछ, का कहाँ नाकबाट, काँक्रो। काइयो हेर्नुहोस् त, यो काइयो, काइयो, यो काइयो हो त? होइन नि, यो त काइयो हो, यो त काइयो हो। काइयोको भाइ बहिनीहरू अब यता हेर्नुहोस् है, काइयो, काइयो, यो सही छ हैन, इको माथि चन्द्रबिन्दु छ। यो काँक्रो, यो काक्रो, काक्रो हो त? होइन नि, यसलाई निकाल्नुपर्छ, यो नमिल्ने राख्नु हुँदैन। अब यो काँक्रो, यसको नाम काँक्रो हो। यो चाहिँ के हो? यसको नाम आँप हो। यसरी भन्नुपर्छ, आँप, काइयो, काँक्रो। स्याबास भाइ बहिनीहरू, यसको बारेमा म एउटा कथा पनि सुनाउँछु अनि प्रश्न उत्तर दिनुहोस् है त। अनि यो कथामा चाहिँ चन्द्रबिन्दु कहाँ कहाँ छ त्यो तपाईँहरूले हेर्नुहोस् है। मैले नयाँ काइयो किने, काइयोले कपाल कोरेँ, बहिनीको कपाल कोरिदिएँ, बगैँचामा हिँडेँ, त्यहाँ धेरै काँडा थिए, खुट्टामा काँडा बिज्यो, मैले आँसु खसाएँ, म दायाँतिर गएँ, काँक्रो र आँप टिपेँ, काँक्रो खाएँ, बायाँतिरको चौरमा गएँ, त्यहीँ बसेँ, बहिनी आई, आँप देखेर बहिनी हाँसी, म पनि हाँसेँ। आहा, कथा सुन्नुभयो। यसमा चन्द्रबिन्दु प्रयोग भएको शब्दहरू पनि तपाईँहरूले पत्ता लगाउनु भयो। अब म प्रश्न सोध्छु, मैले केले कपाल कोरेँ? ल भन्नुहोस् त। देखिसक्नु भएको छ काइयो होइन? मैले काइयोले कपाल कोरेँ। अर्को प्रश्न, बहिनी किन हाँसी? अघि सुनिसक्नु भएको छ, भन्नुहोस् त, अनुमान गर्नुहोस्, सम्झनुहोस्। आँप देखेर बहिनी हाँसी। काँडा कहाँ थिए? काँडा बगैँचामा काँडा थिए होइन त? काँडामा पनि चन्द्रबिन्दु छ, काँडा, बगैँचामा काँडा थिए। विद्यार्थी भाइ बहिनीहरू, अब यो ङ वर्ण र च वर्ण मात्रा लागेर बनेका वर्ण छन्, यसलाई पढेर सुनाउनुहोस् है त। कसरी पढाउने म एकचोटि सुनाउँछु, त्यसै गरी तपाईँहरूले पनि सुनाउनुपर्छ है साथीलाई। ल, ङ ङा ङि ङि ङु ङु ङे ङै ङ ङौ ङ ङ। यो ङ ङा ङि भन्दा चाहिँ नाकबाट आवाज आउँछ है। ङ ङा ङि ङि ङु ङु ङे ङै ङ ङौ ङ ङ। च चा चि चि चु चु चे चै चो चौ चञ्च। भाइ बहिनीहरू, तपाईँहरूलाई पनि, तपाईँहरूले पढेर सुनाउनु भयो, साथीलाई पनि सुनाउनु भयो, मलाई पनि सुनाउनु भयो, घरमा सबैलाई सुनाउनु होला है। भाइ बहिनीहरू, तपाईँहरूलाई म एउटा नयाँ कुरा देखाउँछु।
अब भाइ बहिनीहरू, यहाँ धेरै शब्दहरू छन्, ती शब्दको बारेमा अब सुनाउनुपर्छ है त। अघि हामीले भर्खरै पढेको चन्द्रबिन्दु लाग्दाखेरि बनेका शब्दहरू छन्, ती शब्दको बारेमा। आँखा, आँखाको बारेमा भन्नुहोस् त। मैले आँखा हेरेँ भन्नुहोस् त। आँखामा चस्मा लगाऊ, हैन? यसै गरी तपाईहरूले पनि वाक्यमा भन्नुपर्छ। गाजल आँखामा लगाऊ, हैन त? आँखामा गाजल लगाउने हो नि। आए, आएलाई वाक्य बनाउनुहोस् त। स्याबास, म पढेर आएँ, हैन? आएँ, म घरबाट आएँ। खाएँ, मैले खाजा खाएँ, मैले खाना खाएँ, मैले रोटी खाएँ। अगाएँ, खाजा खाएर म अगाएँ, पानी पिएर म अगाएँ, हैन? अगाइन्छ नि। म गोठा गएँ, म घर गएँ। चक, चकलाई वाक्य बनाओस् त। मैले चकले अक्षर लेखेँ, चकले अक्षर लेख, उहाँले चकले लेख्नुभयो। चाङ, बुबाले किताबको चाङ लगाउनुभयो। कैँची, कैँचीलाई वाक्य बनाउनुहोस् त। कैँचीले कपाल काट। सूचीकार कैँचीले लुगा काट्छन्। चौकी, चौकीलाई वाक्य बनाउनुहोस् त। तिमी चौकीमा बस। चोखोलाई वाक्य बनाउनुहोस् त। चोखो खाना खाओ। चोखो खाना खानुपर्छ नि, हैन? भाइ बहिनीहरू, तपाईहरूले धेरै धेरै वाक्य बनाउनु भयो, शब्दलाई वाक्य पनि बनाउन सक्नुभयो। यस्तै यस्तै तपाईहरूको कार्यपुस्तकमा धेरै वाक्य बनाउने कुराहरू पनि छन्। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईहरूले पाना नम्बर 83 मा, कार्यपुस्तकको पाना नम्बर 83 मा हेर्नुहोस् त, रुचि र बानी विषय क्षेत्रभित्र यी सबै कामहरू गर्नुभयो। यहाँ भनेका कुराहरू सबै गर्नुभयो। हेर्नुहोस् त, च वर्ण पनि लेख्नुभयो, ङ वर्ण पनि लेख्नुभयो, कथा पनि सुन्नुभयो, वाक्य पनि बनाउनु भयो। अब आज सिक्नुभएका कुराहरू तपाईहरूले घरमा आफ्ना आमा बाबासँग, दाइ दिदीसँग सँगै बसेर अरू धेरै कुराहरू सिक्नुहोला। तपाईहरूले सिक्नुभएको कुरा आमा बुबालाई देखाउनुहोला, दाइ दिदीलाई देखाउनुहोला, शिक्षकलाई पनि देखाउनुहोला। कहिलेकाहीँ तपाईँहरूको घरमा म पनि आउनेछु, मलाई पनि देखाउनुहोला। आज तपाईँहरूले धेरै कुरा सिक्नुभयो, धेरै सिक्नको लागि ध्यान दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी अर्को कक्षामा तपाईँहरूसँगै भेट्नेछौँ। आजको कक्षा यहीँ सकिन्छ। नमस्कार।